शान्ति। Good morning. बाप दादा का प्यारा प्यारा मेहनतबाट मुक्त रुहानी प्रियतमा बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 13 गते बिहिबार, तदनुसार 25 अप्रेल 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो पुरुषोत्तम युग नै गीता एपिसोड हो। यसमा नै तिमीले पुरुषार्थ गरेर उत्तमभन्दा उत्तम पुरुष अर्थात् सर्वोच्च देवता बन्नु छ। प्रश्न, कुन एक कुराको सदैव ध्यान रह्यो भने बेडा पार हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सदैव ध्यान रहोस्, हामी ईश्वरीय सङ्गतमा रहनु छ, तब बेडा पार हुन्छ। यदि सङ्गदोषमा आयो, संशय आयो भने बेडा विषय सागरमा डुब्छ। बाबाले जे सम्झाउनुहुन्छ त्यसमा बच्चाहरूलाई अलिकति पनि संशय आउनु हुँदैन। बाबा तिमी बच्चाहरूलाई आफू समान पवित्र र ज्ञानवान बनाउन आउनुभएको छ। बाबाको सङ्गमा नै रहनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलो जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, जुन कुरा बित्यो त्यसको चिन्तन गर्नु छैन। अहिलेसम्म जे जति पढ्यौ त्यसलाई भुल्नु छ, एक बाबासँग सुन्नु छ र आफ्नो ब्राह्मण कुललाई सदा याद राख्नु छ। नम्बर 2, पुरा निश्चय बुद्धि भएर रहनु छ। कुनै पनि कुरामा संशय उठाउनु छैन। ईश्वरीय सङ्गत र पढाइ कहिल्यै पनि छोड्नु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। रुहानी प्रियतमको आकर्षणमा आकर्षित भएर मेहनतबाट मुक्त हुने रुहानी प्रियतमा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, प्रियतम आफ्ना हराएका प्रियतमाहरूलाई देखेर खुसी हुनुहुन्छ। रुहानी आकर्षणद्वारा आकर्षित भएर आफ्नो सच्चा प्रियतमलाई जान्यौ, पायौ, यथार्थ ठेगानामा पुग्यौ। जब यस्ता प्रिय आत्माहरू यस प्रेमको रेखाभित्र पुग्छन् तब अनेक प्रकारका मेहनतबाट छुट्छन्, किनकि यहाँ ज्ञान सागरका स्नेहका लहरहरू, शक्तिका लहरहरू आदिले सदाको लागि ताजा बनाइदिन्छन्। यो मनोरञ्जनको विशेष स्थान, मिल्ने स्थान तिमी प्रियतमाहरूको लागि प्रियतमले बनाउनु भएको हो। स्लोगन, एकान्तवासी बन्नुको साथसाथै एक नामी र इकोनोमीवाला बन। अच्छा, ओम शान्ति। आज हामी स्वमान दिनेछौँ। म मेहनतबाट मुक्त रुहानी प्रियतमा हुँ। म मेहनतबाट मुक्त रुहानी प्रियतमा हुँ। ओम शान्ति।